नहल्लाऊ। यहाँहरू सबैजनालाई नमस्कार। यहाँहरूले अहिले हेर्दै हुनुहुन्छ यो पर्दामा यो म्याग्दी जिल्लाको साबिक दाना गाविस हल्को अन्नपूर्ण गाउँपालिका र यो झन्डै मुस्ताङ जिल्ला र म्याग्दी जिल्लाको सिमाना पनि भन्दा हुन्छ। यसमा पर्ने यो रुप्से झरना हो। यो नेपालकै एउटा सम्पदा सूचीमा सूचीकृत गर्न सकिने सम्पदा हो। यो प्राकृतिक सम्पदालाई वास्तवमा चाहिँ सबै नेपालीहरूले संरक्षण गर्न जरुरी देखिन्छ। हाल यो अवस्थामा रहेको चाहिँ यो संरचना यो अहिले बेनी जोमसोम मोटर बाटोको कारण केही यो भौतिक यसमा चाहिँ क्षति हुन पुगेको छ र यसलाई हामी सबैले वास्तवमा संरक्षण गर्न सकेनौँ भने यो सम्पदा भविष्यका सन्ततिहरूलाई हामीले देखाउन सकिने हो कि नसकिने हो भन्ने कुराको एकदम अहिले चिन्ता गर्नुपर्ने अवस्था आइसकेको छ। र यो सम्पदालाई सम्पदाकै रूपमा राख्नभन्दा पनि केही यसलाई चाहिँ प्रयोग गरेर केही व्यक्तिहरूले चाहिँ आर्थिक उपार्जन गर्ने र यसलाई चाहिँ एउटा कमाइ खाने भाँडोको रूपमा चाहिँ प्रयोग गर्ने गरी यसबाट चाहिँ विद्युत निकाल्ने भन्ने सम्मका कुराहरू चर्चामा आएको छ। वास्तवमा यो विद्युत निकाल्न दिने हो भने हाम्रो यो संरचना, यो चाहिँ अलौकिक वस्तु, यो हाम्रो चाहिँ यो सम्पदा, त्यो सम्पदा नाश भएर जानेछ। सम्पदा नाश भएर जानु भनेको हामीले ठुलो अन्याय गर्नेछौँ। यो प्रकृतिमाथिको अन्याय हुनेछ, यो हाम्रा भोलिका भविष्यका सन्ततिहरूमाथिको अन्याय हुनेछ र यो अन्याय हुन नदिनको लागि आज हामीले यो भिडियो मार्फत यहाँहरू सबैलाई जानकारी गराउँदै यसको पक्षमा जनमत जुटाउनको लागि पनि मैले यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद, नमस्कार।